मलाई पुरा विश्वास छ हाम्रो माग जायज छ, त्यसकारण चाहिँ हामीले कसैसँग डराउनु पर्ने आत्तिनु पर्ने कुरा छैन।
यति बेला काठमाडौँको माइतीघरदेखि बानेश्वर आसपासको क्षेत्रमा शिक्षकहरूको आन्दोलन जारी छ। गएको हप्ता देशभरिबाट आएका शिक्षकहरूको आन्दोलनले सरकारलाई समेत ठूलै दबाब दिन सफल भयो। फलत आन्दोलन सुरु भएको तेस्रो दिन नै सरकारले वार्ता गरेर उनीहरूसँग 6 बुँदे सहमति गर्न पुग्यो। नेपाल शिक्षक महासंघ लगायतका शिक्षक संगठनहरूले सरकारसँग सहमति गरेर आन्दोलन स्थगित गरेर उनीहरू घर फर्के। तर उनीहरूले गरेका सहमतिले आफ्ना माग सम्बोधन नगरेको भन्दै सोही आन्दोलनमा रहेका राहत शिक्षक, बाल विकास शिक्षक, पेन्सन वञ्चित शिक्षकहरूले महासंघले आफूहरूलाई धोका दिएको आरोप लगाएर आन्दोलनलाई निरन्तरता दिएका छन्।
शिक्षाको शैक्षिक गुणस्तर यो लेभलसम्म पुर्याउनमा अरूले ठुला कुरा नगरे पनि हुन्छ, राहत शिक्षकै हुन् क्या यो स्थितिसम्म पुर्याउनमा त्यति धेरै लागि परेर खट्ने।
उनीहरूले नेपाल शिक्षक महासंघले आफूलाई बेमानी मात्र गरेको नभई राज्यले आफ्ना मागहरू सम्बोधन नगर्दा पनि सहमति गरेको आरोप पनि लगाएका छन्।
महासङ्घले त हामीलाई पुरै धोका दिएर गएको छ। उहाँहरूले हामीलाई कुनै अभिभावक जस्तो नेतृत्व गर्न आन्दोलनमा र बिचैमा छोडेर जानुभएको छ। उहाँले नै हामीलाई धोका दिएर जानुभएको छ।
अहिले उनीहरूले सडकमै बसेर शान्तिपूर्ण आन्दोलन गरिरहेका छन्। आन्दोलनलाई निरन्तरता दिने क्रममा सोमबार पनि माइतीघरदेखि बानेश्वरसम्म उनीहरूले जुलुस निकालेका छन् भने बानेश्वर पुगेर उनीहरूले सडकमै सुतेर विरोध जनाएका छन्। सरकार र शिक्षक महासंघ बीच 6 बुँदे सहमति भए पनि त्यसले आफूहरूको माग सम्बोधन नगरेको भन्दै राहत शिक्षकहरूले प्रदर्शनलाई निरन्तरता दिइरहेका छन्। उनीहरूले 40,000 राहत शिक्षक, बाल विकास शिक्षक र पेन्सन पीडित शिक्षकहरू आफूहरूसँग आन्दोलनमा रहेको बताएका छन्। राहत शिक्षकहरूले शिक्षक महासंघले धोका दिएको भन्दै आफूहरूको माग पूरा नहुँदासम्म आन्दोलन जारी राख्ने बताएका छन्।